र आज हामीले डिटिए कार्यालयमा फेरि आउनु परेको कारण चाहिँ के हो भनेदेखिलाई तराई डुवर्सको बोनस सेटलमेन्ट भयो 23 तारिक। त्यसको बादमा हामीले आएर डिटिएलाई पहाडको चियाबारीहरूको पनि समस्याको समाधान बोनसको छिटो गर्नुपर्छ भनेर हामीले चिठी दिने काम भयो। र त्यो चिठी दिइसकेपछि पनि कुनै त्यो चिठीको रेस्पोन्स नभइसकेपछि हिजो फेरि हामी एउटा जोइन्ट फोरमको एउटा मिटिङ बस्यौँ हिलको। र त्यो मिटिङ बसिसके पश्चात आजदेखि चाहिँ हामीले फेरि डिटिएलाई भेट्ने, डिटिएको सेक्रेटरीलाई भेट्ने जुन चाहिँ हामीले कुरा गरेको थियौँ र आज हामी उहाँलाई भेट्न आएको र आज पनि उहाँ अनुपस्थिति भयो। र हिजोको कार्यक्रम अनुसार हामीले भोलिदेखि चाहिँ प्रत्येक चियाबारीहरूमा गेट मिटिङ पनि हामी गर्दैछौँ। र विशेष गरेर यो स्ट्राइक श्रमिकहरूले गरेको स्ट्राइक होइन, यो स्ट्राइक पोलिटिकल पार्टीले गरेको र जुन प्रकारले आज श्रमिकहरूमाथि यो अन्याय र अत्याचार हुँदैछ यो हामी सहन गर्ने छैनौँ जोइन्ट फोरमको तर्फबाट। र विशेष गरेर हाम्रो माग हो 20% बोनस, त्यहाँदेखि मुनि हामी मान्दैनौँ, 20% नै हुनुपर्छ भन्ने हाम्रो टेक छ। र त्यो विषयलाई लिएर डिटिएले चाँडोभन्दा चाँडो बाइपार्टाइट लेभलको मिटिङ बोलाएर यो बोनसको नेगोसिएसन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यसै कारणले गर्दामा आज हामी डिटिएलाई फेरि भेट्न आएको हो र उहाँको अनुपस्थिति भएको कारणले हामी आज उहाँको च्याम्बरमा चिठी छोडेर गएको छौँ। र भोलिदेखि हामी प्रत्येक चियाबारीहरूको प्रत्येक युनिट लेभलतिर गएर हामीले गेट मिटिङ सुरु गरेका छौँ। र विशेष मैले अघि पनि भने यो जुन चाहिँ स्ट्राइकको 104 दिन 105 दिन बन्दको जुन चाहिँ विषयलाई लिएर श्रमिकहरूमाथि जुन चाहिँ घाटा भयो भनेर जुन चाहिँ बोनस घटाउने जुन चाहिँ मालिकहरूले जुन चाहिँ कुरा राख्दैछ, यसको चाहिँ हामी बारम्बार भन्दैछौँ, हामी घोर विरोध गर्छौँ। हामी मान्दै मान्दैनौँ कि जसरी हुन्छ जे गरेर पनि हुन्छ मालिकहरूले, किनभने 104 दिन काटेर कति पाउँछ त 20% बोनस दिँदा पनि, प्लस सरकारी कर्मचारीहरूले सबैले उनीहरूले पायो भनेदेखिलाई आज हाम्रो श्रमिकहरूले किन पाउँदैन? र यही विषयहरूलाई लिएर चाहिँ हामीले बारम्बार भनेको छौँ डिटिएले जसरी भए पनि मालिकहरूलाई राजी बनाएर चाँडोभन्दा चाँडो बोनसको नेगोसिएसन गरिदिए जाओस् भन्ने भनेको छ। विशेष यो हामीलाई के लाग्दैछ भने यो चाहिँ एउटा श्रमिकहरूमाथि हेलचेक्राइ गरेको जस्तो लाग्छ हामीलाई। किनभनेदेखिलाई अहिले मालिकको फाइदाको लागि हो भने युनियनहरूसँग जति बेला भन्यो त्यति बेला आज डिटिएको सेक्रेटरी बस्छ, तर आज जति बेला आपत पर्यो अब श्रमिकहरूलाई र यो बगानको विषयलाई लिएर पनि यो राम्रो कुरो भएन कि उहाँ चाहिँ आज चाहिँ खासमा हो भनेदेखि त उहाँ त डिटिएको कार्यालयमा बस्नुपर्ने हो नि त, उहाँ आज कसरी भागिँदैछ र यसरी भागेर बाहिर बाहिर बसेर कति दिनसम्म उहाँ चाहिँ यस्तो प्रकारले हिँड्छ, यो चाहिँ राम्रो भएको छैन। र यसको लागि चाहिँ हामी पनि खेद प्रकट गर्छौँ र उहाँले जसरी हुन्छ चाँडोभन्दा चाँडो यो मिलाउनै पर्छ।
है, आज हामी यहाँ आएको कारण चाहिँ विशेष गरी डिटिए सेक्रेटरीलाई खोज्नु। अब अस्ति हामीले पढ्न पायौँ पत्र पत्रिकामा कतिवटा ट्रेड युनियनले डिटिए सेक्रेटरी भाग्यो भनेर, अनि हामी लगत्तै आयौँ। हिजो अस्तिको दिन मात्रै आएर यहाँनिर डिटिए सेक्रेटरी भेट्ने कोसिस गऱ्यौँ, भेटेनौँ। साँच्चै उहाँ हुनुहुन्छ कि हुनुहुँदैन त्यो खास गरी हामीले चाल पाएनौँ। त्यसले गर्दाखेरि हिजो हामीले फेरि जोइन्ट फोरमको मिटिङ बसेर आज चाहिँ डिटिए सेक्रेटरी खोज्नु आएको हामी। तर उहाँ यस्तो बेलामा, यस्तो क्रुसियल टाइममा, जुन बेला श्रमिकहरू एकदम हताश निराश बनिरहेको छ, श्रमिकहरूको माथि यत्रो मार परिरहेको छ, दसैँ यी मुखमा आइसक्यो, श्रमिकहरूको यस्तो बिजोग हरि बिजोगमा डिटिए सेक्रेटरी चाहिँ यहाँ छँदै छैन, जसले चाहिँ बोनसको नेगोसिएसन गराउनु पर्ने। र उहाँहरूले भन्छ 104 दिनको क्षतिपूर्ति देखाएर हामी नेगोसिएसन बस्दैनौँ। यो एकदमै बेकानुनी बेआइनी कुरा हो, किनभने 12 वर्षमा बारम्बार बोनसको नेगोसिएसन हुन्छ, नेगोसिएसनद्वारा नै कति पर्सेन्ट श्रमिकहरूलाई बोनस दिन्छ त्यो तयारी हुन्छ। तर यहाँनिर नेगोसिएसन नबसेर यसरी मालिकहरूको पक्षबाट भागी हिँड्दाखेरि यो चाहिँ एकदम दुःखदायी कुरा हो र यसलाई हामी घोर विरोध गर्छौँ। र आज फेरि जिटिएमा हामी जिटिए सेक्रेटरीलाई खोज्दै आएका थियौँ, भेटेनौँ र हामीले आज यहाँनिर एउटा चिठी छोडेर गएको छौँ, जसमा चाहिँ हामीले 20% बोनस यसपालि हामीलाई दिनुपर्छ। किनभने 8% 8.33ले बोनस दियो भने पनि 104 दिनको काट्दा श्रमिकले कति पाउँछ? 1500 2000ले के हुन्छ श्रमिकहरूको? यो एकदम चिन्तनीय कुरो। र जिटिएलाई पनि हामी भन्छौँ, जिटिएले पनि यसको पहल गर्नुपर्छ, श्रमिकहरूको बोनस दिनुपर्छ, बोनसको लागि पहल गर्नुपर्छ। हामी यो नेगोसिएसन श्रमिकको सङ्गठन र मालिकको सङ्गठन बिचमा बाइपार्टेट नेगोसिएसन झट्टैभन्दा झट्टै होस् भन्ने हामी चाहन्छौँ र यही माग गरेर आज यहाँ आएका छौँ है। र यो हामी आशा राख्छौँ जिटिएले जहिले झट्टभन्दा झट्ट यो मिटिङ बोलाउनेछ। किनभने यदि यस्तो पाराले हो भनेदेखि कमानको लागि पनि राम्रो हुँदैन, वर्करको लागि पनि राम्रो हुँदैन, म्यानेजमेन्टको लागि पनि राम्रो हुँदैन। यसले चाहिँ वर्कर र म्यानेजमेन्टको जुन सम्बन्ध छ, कमानको जुन अहिले स्थिति छ है, यो बिग्रेर जान्छ। यो बिग्रेर गयो भने ल एन्ड अर्डर भाइलेसन भयो भने त्यसको जिम्मेवारी कसले लिने? यो ठुलो विषय छ र यसलाई मध्यनजर राखेर डिटिएले झट्टभन्दा झट्ट एउटा नेगोसिएसन ट्रेड युनियन र डिटिएमा राखोस् भनेर हामीले अपिल गर्नको निम्ति आज आएको हौँ।
इन्डस्ट्रीमा हामीले गत 11 सेप्टेम्बर एउटा चिठी दिएको थियौँ बगानको कमानको थ्रुबाट र 20%को हामीले दाबी गरेको थियौँ र त्यो चिठीको आधारमा 7-8 तारिक यहाँनिर एउटा नेगोसिएसन मिटिङ कलकत्तामा बोलाइयो। त्यो दिन त्यो फसेला भएन। फेरि 23 तारिक 15-16मा, सरी 15-16मा मिटिङ बोलायो, त्यो दिन फसेला भएन। फेरि 23 तारिकमा मिटिङ बोलाएर 19:50मा डल्लै सेटअप भयो तराई र डुवर्स। तर पहाडमा एउटा ट्रेडिसन कन्भेन्सन के छ भने तर तराई र डुवर्सको एउटा नेगोसिएसन भएपछि प्राय प्राय त्यही रेटमा कि अलिक बेसी रेटमा दार्जिलिङले इमिडिएटली नेगोसिएसन सुरु गर्छ। तर अनफर्चुनेटली यो वर्ष त्यो खालको नेगोसिएसनको केही प्रक्रिया देखिएन। एउटा चिठी डिडिएले एउटा चिठी हामी सब श्रमिक सङ्गठन र मलय घटकजीलाई अनरेबल मिनिस्टरलाई लेखेको चिठीको कपी हामीलाई एड्रेस गरेर पठाएर त्यहाँनिर विभिन्न क्राइसिस र नेगोसिएसन नगर्ने कुराहरू इन्डिकेट गर्यो र जुन चाहिँ ट्रेड युनियन उयसमा यो एकदमै इलिगल हो। As the trade union rights के छ भने हामी प्रत्येक कुरा नेगोसिएसन गर्ने हामीलाई राइट्स छ र त्यो राइट्सलाई भाइलेट गरेर उहाँहरूले negotiation no further negotiation minimum जुन उयो हुन्छ त्यो इन्डिकेट गरेर उहाँहरूले चिठी दियो र त्यो कुरालाई हामी जोइन्ट फोरमले एकदमै स्ट्रङली रिजेक्ट गरेका छौँ। 11 तारिक जुन इन्डस्ट्रीमा हामीले चिठी दिएको छौँ 20%को, हिजो अस्ति हामीले डिटिएलाई एउटा चिठी फेरि गऱ्यौँ। हिजो पनि सबै कमानहरूमा आज बिहानदेखि चिठीहरू दिएर फेरि हामीले डिमान्ड गरेका छौँ र डिटिएले झट्टै मिटिङ बोलाउनुपर्छ र डिटिएले मिटिङ बोलाउनुमा विलम्ब गर्नु हुँदैन। अरू अरू कतिवटा निर्वाचित निकायहरूले हस्तक्षेप गर्नुपर्छ, तर बाइपार्टेट लेभल हामी प्रेफर गर्छौँ। दिने जुन संस्था छ उहाँहरूसँग श्रमिकहरू डाइरेक्ट नेगोसिएसन गर्न चाहन्छौँ। त्यसैले डिटिएलाई घरिघरि हामी झकझकाउँदैछौँ झट्टै नेगोसिएसन सुरु गरोस् भनेर। अदरवाइज हामी हाम्रो फोरमबाट हामी विभिन्न जग्गामा हामी यसको माने लिगल्ली हामी जहाँ ट्राइपार्टेट लेभल जाने गभर्मेन्ट लेभलमा जान्छौँ। हामी आशा गर्छौँ गभर्मेन्टले पनि पोजिटिभली इन्टरफियर गर्छ, जिटिएले पनि पोजिटिभली इन्टरफियर गर्छ, किनभने लोकल एडमिनिस्ट्रेसन हो। हामी आशा गर्छौँ आज त्यो खालको एउटा उयो पनि देखिँदैछ। तर अर्को सँगसँगै के गर्छौँ भने यहाँनिर पोलिटिकलाइज हुनु उचित हुँदैन, किनभने यो बोनस भनेको एउटा सबै श्रमिकहरूको एकदमै यो दसैँ र तिहार अगाडिको एउटा नितान्त प्रयोजन जरुरी यो एउटा हो। यही पैसाले उनीहरूले बजार गर्छ, एउटा फेस्टिभल मनाउँछ र यो जग्गामा पोलिटिकलाइज नगरी जब एज पर ट्रेड युनियनको हिसाबमा इन्डस्ट्रीमा ट्रेड युनियन जहिले पनि नेगोसिएसनबाट हुन्छ र अल ट्रेड युनियन स्टेक होल्डरहरूलाई लिएरै गर्नुपर्छ। पोलिटिकलाइज गरेर एउटा दुईवटा कि यहाँ पनि पोलिटिकल माइलेज लिने चेष्टा गर्यो भने यसले इन्डस्ट्रीमा हेल्दी सिचुएसन ल्याउँदैन। इन फ्युचर इन्डस्ट्रीमा यसले अनहेल्दी सिचुएसन तयारी गर्छ र अल स्टेक होल्डर डल्लै अपरेटिङ युनियनहरूसँग नेगोसिएसन सुरु गर्नुपर्छ। यो कुरा म्यानेजमेन्टले बुझेर इन्टरफियर गरून् अनि मिटिङ प्रोसेस सुरु गरून्, यही हो।
आज हामी यहाँ दार्जिलिङ टी एसोसिएसनको सेक्रेटरीलाई भेट्नु आएको थियो कि उहाँ स्टेसनमा छैन भन्ने हामीले सुनेको थियौँ, तर हामी हिजो मिटिङमा बसेर आज चाहिँ एकदम फिजिकली यसो भेटेर किन मिटिङ नराखेको भनेर यसो चिठी पनि फेरि हामीले सेकेन्ड लेटर पनि दियौँ। अस्ति 27 तारिक एउटा दियौँ, फेरि आज फेरि दिएका छौँ। तर हामीले यहाँ भेटेनौँ हाम्रो डिटिएको सेक्रेटरीलाई। र बोनसको समयमा अब दार्जिलिङ टी एसोसिएसनको सेक्रेटरी स्टेसनमा नहुनु चाहिँ एउटा दुःखको कुरो हो। र फेरि पनि हामी उहाँसित सम्पर्क गर्ने चेष्टा गर्छौँ र मिटिङ चाहिँ इमिडिएटली बोनसको निम्ति चाहिँ सधैँ विगत वर्षहरू जस्तै यहाँ बोनसको लागि उहाँहरूले मिटिङ बोलाएको हुनुपर्छ दुई पक्ष।
र हामी त्यो आशा गर्छौँ। एउटा कुरो। अर्को कुरो चाहिँ आजको खबर कागजमा हामीले त्यो पढ्न पायौँ, कतिपय मालिकको बगानको मालिकहरूले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चेयरम्यानसित सम्पर्क गर्दो रहेछ है। चेयरम्यान स्वयंले नै एउटा स्टेटमेन्ट दिएको छ, मलाई फोन गरेको थियो र मैले भनेको छु मेरो समयमा मात्रै भेट्नु पाउँछ तिमीहरूले भनेर। तर हामी मालिकहरूलाई के भन्न चाहन्छौँ, एक नम्बर चाहिँ भने मालिकहरू बाइपास गरेर पोलिटिकल लिडरसित मात्रै कुरा गरेर हुँदैन। अनि बगानको श्रमिकहरूको ऐन कानुनको अन्तर्गत त्यो नर्म्सभित्र जसरी सधैँ यहाँ बाइपार्टाइट टक भएर बाइपार्टाइट मिटिङ भएर बोनसको नेगोसिएसन हुन्छ, त्यही हुनुपर्छ। अनि अर्को चाहिँ जिटिए चेयरम्यानलाई हाम्रो एउटा अनुरोध छ जोइन्ट फोरमबाट, प्रेसर उहाँले दिनु सक्नुहुन्छ हो, तर नेगोसिएसन चाहिँ त्यहाँ हुनु हुँदैन। यो कुरो चाहिँ हामीले विदाउट एनी प्रिजुडिस र यदि मालिकहरू बोनसको कुरो लिएर त्यहाँनिर कुनै प्रस्ताव लिएर आउँछ भनेदेखि चाहिँ जिटिए चेयरम्यानले यहाँ देखाइदिनुपर्छ। Darjeeling tea association, Indian tea association छ, उनीहरूसित नै सधैँ जस्तो बाइपार्टाइट हुनुपर्छ र ट्रान्सपरेन्सी, पारदर्शिता चाहिँ हुनुपर्छ योपालिको बोनस नेगोसिएसन चाहिँ भन्ने चाहिँ यो भन्ने हाम्रो एउटा आजको अब यो सबै कुरो लिएर यहाँ आएको थियौँ।